प्रहरी चौकी पुग्नु होला यो कस्तो भयो अनुभव?
हजुर, फर्स्ट टाइम हो, फर्स्ट टाइम।
चौकीबाट निस्केर बालेन जिन्दाबाद भन्ने नारा पनि लाउनु भयो है,
हजुर हजुर, बालेन दाई त एकदम जिन्दाबाद हो नि, सधैँ जिन्दाबाद हुनुहुन्छ। चौकीबाट भित्र होस् बाहिर होस् जता होस् होइन, बालेन दाई त जिन्दाबाद नै हो नि होइन। हामी त जस्ट एउटा भने नि, हामी त स्वतन्त्र हो, हामीलाई हाम्रो लागि जसले काम गर्नुहुन्छ हामी त उहाँको लागि सपोर्ट गर्छौँ नि। हिजोको दिनमा कसैले बालेन दाई नभइकन अरू कसैले गरेको भए हामी उहाँको लागि पनि उहाँको टिसर्टहरू लगाएर आउँथ्यौँ। अहिलेको यो एक जन्म मात्र होइन, 7 जन्मको लागि बालेन दाई यहाँ मुटुमा बसिसक्नु भएको छ, त्यसमा कुनै दुई मात्रै छैन। आफ्नै पैसाले बनाएर होइन, बालेन दाईको लागि आफ्नै पैसाले बनाएर यो सबैलाई बाँडेको हो, यो कसैले दिएको होइन।
तपाईँले आफैले बनाउनु भएको थियो।
हजुर, आफ्नै पैसा खर्च गरेर आफ्नै पैसाले बनाएको।
सिङ्गो चाहिँ नेपाल सरकारले हलाइदिनु भयो त।
हामी त्यस्तो सरकार हल्लाउने, कसैको विरोध गर्ने हिसाबले खास मनसायले आएका पनि थिएनौँ। ठिक त्यस्तो खासै त्यस्तो गाह्रो त भएन, किन हामीलाई बाहिर प्रतीक्षालयमै राख्यो। अब सायद हामीले अब अरू केही गलत काम गरेर गएको भए चाहिँ अलि अप्ठ्यारो पर्थ्यो होला, सायद त्यस्तो नभएकोले गर्दाखेरि त्यस्तो साह्रै गाह्रो त भएन।
फोटो भाइरल भइसकेपछि, भिडियोहरू भाइरल भइसकेपछि को हुन यी युवा भनेर चाहिँ धेरैले चाहिँ प्रश्न चिन्ह खडा गर्नुभयो।
हजुर हजुर हजुर।
खास तपाईँ चाहिँ अहिले केमा इन्भल्भ हुनुहुन्छ, कसरी अगाडि जिन्दगीलाई चलाइराख्नु भएको छ?
म चाहिँ पेसाले एउटा नेल टेक्निसियन हो। यो चाहिँ ब्युटी सेक्टर अन्तर्गत पर्दछ होइन। यसमा चाहिँ अब मैले के भन्नुभयो अरे?
हजुर, तपाईँ चाहिँ जस्तो कुन ब्याकग्राउन्डबाट आएको मान्छे, के रहेछ वास्तविकता, कसरी जिन्दगी चलाइराख्नु भएको छ भनेर भने।
हजुर, ब्याकग्राउन्ड भने त्यस्तो मेरो ठुलो ब्याकग्राउन्डहरू त केही छैन। हामी नर्मल मान्छेहरू जस्तै हामी पनि त्यस्तै नर्मल मान्छे नै हौँ होइन। त्यस्तो खासै केही छैन। हामी बिहानदेखि बेलुकासम्म काम गर्ने, घर जाने, खाना खाने, सुत्ने, त्यही दिनचर्या हाम्रो त्यस्तै नै हो, नर्मल, त्यस्तो स्पेसल त्यस्तो केही छैन ब्याकग्राउन्ड।
हजुर, र सुजनजी यहाँलाई स्वागत गर्न चाहन्छु, नमस्कार।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर, एकदम ठिक छु।
आराम हुनुहुन्छ?
हजुर
के छ, हिजो चाहिँ नि एकदमै चर्चा भयो नि तपाईँहरूको, देशैभरि चर्चा भयो, धेरै चर्चा भयो।
हजुर हजुर, त्यति सोचेको त थिएन, नसोचेको भन्दा अलि धेरै नै भयो।
हजुर, जस्तो खास किन जानुभएको थियो तपाईँहरू चाहिँ एउटा टिसर्ट लगाएर चिरिच्याट्ट भएर जानुभएको थियो त्यहाँनिर?
म चाहिँ पर्सनली रूपमा बालेन दाईको एकदम पहिल्यैदेखि नै ठुलो फ्यान, उहाँको कामले गर्दाखेरि होइन, उहाँको बोलीचालीले गर्दाखेरि, उहाँको व्यवहारले गर्दाखेरि पहिल्यैदेखि नै ठुलो फ्यान। त्यो हिसाबले गर्दाखेरि खास अब अरू बेलामा त अब बालेन दाईलाई भेट्ने सम्भवै छैन होइन, किनभने उहाँको यत्रो धेरै कामहरू हुन्छ, कामको व्यस्तताले गर्दाखेरि हामीले लाइभ देख्न पाउने भनेकै हिजोको दिनमा मात्रै थियो नि त। त्यो कारणले गर्दाखेरि खास हामीले त्यो बालेन दाईको सपोर्टको लागि त्यो टिसर्ट लगाएर हामी बसन्तपुरमा गएका थियौँ। त्यही दिनमा बालेन दाईले भेटिन्छ, अगाडि देखिन्छ होइन, बालेन दाईसँग केही भेटघाट होला भन्ने आशाले गर्दाखेरि गएको थियौँ। खासमा त्यस्तो हामी त्यो यस्तो जात्राहरू भाँड्ने होइन, जात्रा बिगार्ने त्यस्तो मनसायले गएको चाहिँ थिएनौँ होइन।
तर तपाईँहरूलाई त कतैबाट परिचालित होइन, जात्रा भाँड्न आएको भनेर त आरोप लाग्यो नि तपाईँलाई, के हो वास्तविकता त ठ्याक्कै कसम खाएर भनिदिनुहोस्।
हजुर हजुर हजुर, हो हो हो, हजुर हजुर, ठिक छ होइन। आरोप लाग्नु त त्यो ठुलो कुरै भएन, आरोप त जसले लगाउन सकिन्छ, तर उहाँले नबुझेर होला होइन। अब हामीले जस्तै त्यो जात्रा भने हामी भाँड्न जानु भनेको त्यो हाम्रो लागि पनि एकदम नराम्रो कुरा हो, किनभने जात्रा भनेको हाम्रो पनि हो नि, हामी सबै नेपालीहरूको सम्पूर्ण 3 करोड नेपालीको जात्रा हो त्यो। हामी त्यहीँ जन्मेर त्यहीँ हुर्केको, हामी 34 वर्ष भइसक्यो, हामी पनि त्यो जात्रा एकदम मनाउँदै आइरहेको पहिलेदेखि, एकदम फेभरेट हो हाम्रो त इन्द्र जात्रा होइन। त्यसलाई हामीले त्यो भाँड्ने कुनै हामी 10-12जनाले त्यो बालेन दाईको टिसर्ट लगाउँदैमा त्यो जात्रा भाँडिन्छ जस्तो पनि लाग्दैन, त्यति कमजोर पनि छैन जस्तो लाग्छ। इन्द्र जात्रा त्यति ठुलो हाम्रो पर्व हो, त्यो एउटा ठुलो जात्रा हो। त्यो हिसाबले त्यो जात्रा भाँड्न आएको भने त्यो चाहिँ एकदमै गलत हो त्यो चाहिँ।
तर तपाईँहरू त सरकारै हलाइदिनु भयो, सिङ्गो चाहिँ नेपाल सरकारै हलाइदिनु भयो त।
हजुर, हामी त्यस्तो सरकार हल्लाउने, कसैको विरोध गर्ने हिसाबले खास मनसायले आएका पनि थिएनौँ। हामी हिजो त्यस्तो होला भनेर सोचेको पनि थिएन। हामी त बस बालेन दाईको लागि आएको हौँ, हामी अरूको लागि आएको पनि होइन। हामी त बालेन दाईले हेर्ने, बालेन दाईलाई भेटेर हेरेर त्यसपछि बालेन दाई जानुहुन्छ, हामी आफ्नो कामतिर लागौँला भन्ने विचारले खास आएको।
हजुर, भनेपछि तपाईँहरू स्वतःस्फूर्त रूपमा आउनुभएको थियो, एउटा न्यायको पक्षमा, सत्यको पक्षमा आउनुभएको थियो।
हजुर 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 हजुर, हो हो, हजुर हजुर
तपाईँहरू आउँदै गर्दा तपाईँलाई दिनभरि चाहिँ प्रहरी चाहिँ चौकीमा राखियो, एउटा सरकार हल्लियो, सरकार चाहिँ डरायो, त्यो डराउनु पर्ने अवस्था त थिएन नि।
हजुर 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 हजुर, त्यस्तो थिएन, केही थिएन। हामी त त्यस्तो अरूले तर्साउने, डराउने, धम्काउने, त्यो विरोध गर्ने हिसाबमा आएका पनि थिएनौँ हामीले होइन। हामी त जस्ट एउटा भने नि, हामी त स्वतन्त्र हो, हामीलाई हाम्रो लागि जसले काम गर्नुहुन्छ हामी त उहाँको लागि सपोर्ट गर्छौँ नि। हिजोको दिनमा कसैले बालेन दाई नभइकन अरू कसैले गरेको भए हामी उहाँको लागि पनि उहाँको टिसर्टहरू लगाएर आउँथ्यौँ, उहाँको लागि पनि हामी ज्यान दिन तयार छौँ। हाम्रो जनताको लागि जसले काम गर्नुहुन्छ उहाँ जनताले पनि उहाँको लागि त अवश्य पनि गर्नुहुन्छ नि होइन।
जस्तो तपाईँलाई हिजो जात्राबाट निकाल्यो, तपाईँहरूको मनमुटुबाट पनि हिजैबाट निकालियो हो बालेन शाह?
होइन होइन, त्यो जात्राबाट एकछिन निकाल्दैमा के हुन्छ र? बालेन दाई त अहिलेको यो एक जन्म मात्र होइन, 7 जन्मको लागि बालेन दाई यहाँ मुटुमा बसिसक्नु भएको छ, त्यसमा कुनै दुई मात्रै छैन।
भनेपछि 3 करोड नेपाली जनताको मनमुटुमा हुनुहुन्छ।
एकदम एकदम 3 करोड जनता प्लस विदेशीहरूले पनि अझ उहाँको विदेशीहरूको मनमा पनि हुनुहुन्छ बालेन शाह। हामीले कति इन्टरभ्यूहरू हेर्छौँ, विदेशीहरूले पनि एकदम मन पराउनुहुन्छ उहाँलाई होइन,
खास किन उहाँको पछाडि चाहिँ लाग्नुभयो तपाईँहरू? खास हुन्छ नि बालेन शाह त देशैभरि बालेन मय छ।
बालेन दाईको पछाडि। हजुर, यस्तो छ, कस्तो भने अब हिजोको दिनमा हामीले जुन कामहरू अरूले गरिदिएको भए सायद आज बालेन दाई आउनुहुन्न थियो होला होइन। अब जुन बालेन दाईको आफ्नै इन्जिनियरिङ पेसा पनि छ होइन, हिजोको दिनमा जुन राजनीति गर्ने जुन उहाँ व्यक्तिहरू हुनुहुन्छ उहाँले आफ्नो काम राम्रोसँग गरिदिएको भए सायद आज यस्तो माहौल आउँदैन थियो होला सायद होइन। बालेन दाईले अब जुन सुरुदेखि हामीलाई सानो सानो कुराहरू जस्तो ठुलो ठुलो कुराहरू सपना पनि देखाउनु भएन उहाँले, हामीलाई जस साधारण जीवन जिउनको लागि चाहिने आवश्यक कुराहरू जस्तै सफा रोड होइन, स्वच्छ हावापानी होइन, हामीलाई बाटो हिँड्नलाई सजिलो हुने त्यस्तो खालको जुन साधारण हामी मान्छेलाई जिउनको लागि चाहिने कुराहरूको लागि मात्र कुरा गर्नुभएको थियो। जस्तै अरूले जस्तो ठुला ठुला सपनाहरू देखाउनु भएको थिएन नि त, त्यही कुराबाट एकदम प्रभावित भएर म उहाँको फ्यान भएको हो। कसैलाई गाली गलोज नगर्ने, कसैको बारेमा नराम्रो नभन्ने होइन, आफ्नो साधारण कुराहरू राख्ने, त्यो एकदम मन पर्थ्यो पहिल्यैदेखि नै। म उहाँको जुन सुरुदेखि यो जुन हाम्रो घर दैलो कार्यक्रम भयो, हाम्रो राष्ट्रिय सभागृह बाहिर भयो, म सबै ठाउँमा म गएको छु म।
भनेपछि जनताको चाहिँ विरोध जनतालाई थुनेर जनतालाई छेकेर होइन कि जनताको लागि राम्रो काम गर्यो भने उहाँहरू पनि नेताहरूको पनि प्रत्येक जनताले मनमुटुमा फोटो टाँस्नेछ।
हजुर हजुर काम हजुर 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 हो नि, हामी व्यक्ति बालेन भएर होइन कि बालेनले गरेको कामको लागि हामीले त्यस्तो गरेका हौँ नि त होइन। बालेन बाहेक अरू हाम्रो हर्क साम्पाङले पनि गर्नुभएको छ, गोपी हमालले गर्नुभएको छ, हाम्रो यो ललितपुरमा हाम्रो चिरीबाबु महर्जन हुनुहुन्छ, उहाँको पनि कति सपोर्टर हुनुहुन्छ, उहाँलाई कसैले भन्ने आँट गर्छ त गर्दैन नि, किनभने उहाँहरूले त जनताको लागि काम गर्नुभएको छ होइन। त्यस कारणले गर्दा बालेन दाइले पनि हाम्रो जनता, हामी जनताको लागि काम गर्नुभएको हो, त्यही कारणले गर्दा हामी जनता पनि सबैजना उहाँको पक्षमा उभिएका हौँ।
हजुर, उहाँबाट चाहिँ के सिक्नुपर्छ यो नेताहरू जो हाम्रो चाहिँ अहिले अभिभावक बनाउँदा होइन देशका राष्ट्र प्रमुखहरू हुनुहुन्छ, उहाँबाट उहाँहरूले हाम्रो बाहरूले के सिक्नुपर्छ तपाईँलाई के लाग्छ?
अब खास त अब हामीबाट सिक्नुभन्दा नि खास उहाँहरूले चाहिँ हामीलाई सिकाउनु पर्ने हो। खास उमेरको हिसाबमा, उहाँको एक्सपिरियन्सको हिसाबमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई सिकाउनु पर्ने हो, बालेन दाइलाई सिकाउनु पर्ने हो। तर उहाँहरूको अब यो कुर्सीको चलखेलले गर्दाखेरि जनतातिर सायद ध्यान नगएर होला यो काम गर्न नपाउनु भएको। त्यस कारणले गर्दाखेरि अलिकति कामतिर पनि ध्यान दिनुभयो, जनतातिर ध्यान दिनुभयो भने चाहिँ अलिकति जनताहरूले पनि राम्रो गर्नेछन्, राम्रो मान्नेछन्, सबैको जय जय हुनेछ।
हजुर, तपाईँ त अब चाहिँ ऊर्जाशील युवा, देशलाई माया गर्ने मान्छे होइन, तपाईँ जस्ता हजारौँ युवाहरू आज चाहिँ अमेरिका अस्ट्रेलिया पुगिसकेका छन् होइन, तपाईँ चाहिँ आफ्नै देशमा केही गरौँ भनेर लाग्नु भएको छ, के छ तपाईँको सपना, लक्ष्य, उद्देश्य?
हजुर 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 हो नि, हो नि, हजुर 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 म पनि कति बाहिर जाने भनेर कति विचार गरिसकेको थिएँ होइन। बालेन दाई आउनुभयो, बालेन दाईले अब देशमा अब चाहिँ केही पक्कै पनि गर्नुहुन्छ है भनेर हामी विदेश जानबाट पनि हामी रोकेर बसिरहेको हो होइन। त्यही भएर त्यस कारणले गर्दाखेरि जनताको लागि काम गर्नुभयो भने जनता पनि हजुरहरूको लागि चाहिँ अवश्य पनि उभिनुहुन्छ।
भनेपछि तपाईँ चाहिँ नि देशमै केही गरौँ बालेन दाईको आशले गर्दा होइन, तपाईँ त क्यापेबल हुनुहुन्छ, पढे हुनुहुन्छ, लेखेको हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, तपाईँ पनि।
हजुर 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 हो नि, हजुर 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 कति अफरहरू पनि आउँछ, कति अफर 2 लाख दिने, 3 लाख दिने विदेशमा होइन। तर विदेशमा गएर दुःख गर्नुभन्दा त बरु आफ्नै देशमा होइन स्वरोजगार भएर बसौँ अथवा अरूलाई स्वरोजगार बनाऊँ भन्ने हिसाबले हामी देशमै बसेको हौँ। बालेन दाईले अब आगामी दिनहरूमा अझै हामी युवाहरूको लागि अझै राम्रो कामहरू गर्नुहुन्छ भन्ने आशा छ अझै।
हिजो आउनु भएन नि, उहाँ नआउँदाखेरि चाहिँ कस्तो लाग्यो?
अब अलिकति मनमा थोरै खिन्न त भयो, किनभने बालेन दाईकै लागि हामीले यत्रो गरेका थियौँ। तर ठिकै छ, सायद बालेन दाईले पनि यो कुरा हेर्नुभयो होला, जहाँसम्म बालेन दाईसम्म पनि पुग्यो होला।
हजुर, तपाईँले फोन सोन गर्नुभएको थियो उहाँलाई, के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ, उहाँले हेर्नुहुन्छ सायद यो अन्तर्वार्ता?
छैन छैन, त्यस्तो केही पनि छैन त्यो ठिक छ। बालेन दाईले जे गर्नुभएको छ हाम्रो लागि यस्तै गर्दै जानुहोस् निस्वार्थ भावनाले होइन। उहाँले अहिलेसम्म जे पनि गरिराख्नु भएको छ एकदम 100% निस्वार्थ भावनाले जनताको लागि गरिराख्नु भएको छ। उहाँ जस्तो काम गर्ने सायद अहिलेसम्म अरू आएकै थिएनन् होइन। त्यो भएकोले गर्दाखेरि एकदम उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। हामी सम्पूर्ण नेपालीहरूको तर्फबाट, सम्पूर्ण युवाहरूको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हिजो तपाईँले चाहिँ कसैलाई मन पराउनु हाम्रो एउटा नैसर्गिक अधिकार पनि हो, व्यक्तिगत अधिकार पनि हो।
हजुर हो नि, हो नि, हजुर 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 ठिक छ होइन।
तपाईँले बालेन शाहलाई मन पराएर के बिगार्नु भएको थियो र के बिराउनु भएको थियो र, तर पार्टीका झोलेहरूले चाहिँ तपाईँलाई गाली गर्नुभयो, आरोप लाउनु भयो विभिन्न,
आरोप लाउनु स्वाभाविक कुरो हो, आरोप लाउन पाइन्छ होइन। अब त्योभन्दा पहिला आफूले कुरा बुझ्नु पर्यो पहिला होइन। अब मलाई अब त्यो टिसर्ट कसैले अब कति कतिमा किनेर बेचेर के के गरे भने होइन, तर त्यो त्यस्तो होइन, त्यो मैले आफ्नै पैसाले बनाएर होइन, बालेन दाईको लागि आफ्नै पैसाले बनाएर यो सबैलाई बाँडेको हो, यो कसैले दिएको होइन।
तपाईँले आफैले बनाउनु भएको थियो।
हजुर आफ्नै पैसा खर्च गरेर आफ्नै पैसाले बनाएको।
हजुर, भनेपछि त त्यो टिसर्ट एउटा इतिहासमा मजाले सुरक्षित गरेर राख्नुहुन्छ।
हजुर एकदम एकदम, त्यो त अब एकदम राख्ने, फ्रेम गरेर राख्नुहुन्छ।
भनेपछि पहिलोचोटि त्यो प्रहरी चौकी पुग्नु होला यो उमेरमा, कस्तो भयो अनुभव?
हजुर फर्स्ट टाइम, फर्स्ट टाइम। ठिक, त्यस्तो खासै त्यस्तो गाह्रो त भएन, किन हामीलाई बाहिर प्रतीक्षालयमै राख्यो। अब सायद हामीले अब अरू केही गलत काम गरेर गएको भए चाहिँ अलि अप्ठ्यारो पर्थ्यो होला, सायद त्यस्तो नभएकोले गर्दाखेरि त्यस्तो साह्रै गाह्रो त भएन।
हाम्रो साथी केही साथीहरूले चाहिँ चौकीमै फेरि चौकीबाट निस्केर बालेन जिन्दाबाद भन्ने नारा पनि लाउनु भयो है।
हजुर हजुर बालेन दाई त एकदम जिन्दाबाद हो नि, सधैँ जिन्दाबाद हुनुहुन्छ। चौकीबाट भित्र होस् बाहिर होस् जता होस् होइन, बालेन दाइ त जिन्दाबाद नै हो नि।
हजुर, जस्तो अब तपाईँ एउटा उद्यमी हुनुहुन्छ, एउटा ऊर्जाशील युवा हुनुहुन्छ होइन, के छ सपना वास्तवमा चाहिँ हिजो त्यो फोटो भाइरल भइसकेपछि, भिडियोहरू भाइरल भइसकेपछि को हुन यी युवा भनेर चाहिँ धेरैले चाहिँ प्रश्न चिन्ह खडा गर्नुभयो।
हजुर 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 हजुर।
खास तपाईँ चाहिँ अहिले केमा इन्भल्भ हुनुहुन्छ, कसरी अगाडि जिन्दगीलाई चलाइराख्नु भएको छ?
म चाहिँ पेसाले एउटा नेल टेक्निसियन हो। यो चाहिँ ब्युटी सेक्टर अन्तर्गत पर्दछ होइन। यसमा चाहिँ अब मैले के भन्नुभयो अरे?
हजुर, तपाईँ चाहिँ जस्तो कुन ब्याकग्राउन्डबाट आएको मान्छे, के रहेछ वास्तविकता, कसरी जिन्दगी चलाइराख्नु भएको छ भनेर पनि।
हजुर, ब्याकग्राउन्ड भने त्यस्तो मेरो ठुलो ब्याकग्राउन्डहरू त केही छैन। हामी नर्मल मान्छेहरू जस्तै हामी पनि त्यस्तै नर्मल मान्छे नै हौँ होइन। त्यस्तो खासै केही छैन। हामी बिहानदेखि बेलुकासम्म काम गर्ने, घर जाने, खाना खाने, सुत्ने, त्यही दिनचर्या हाम्रो त्यस्तै नै हो नर्मल। त्यस्तो स्पेसल त्यस्तो केही छैन ब्याकग्राउन्ड।
हजुर, भनेपछि अरू केही सपना त होला नि तपाईँको चाहिँ, केही गरौँ केही बनाउँ भन्ने?
त्यस्तो ठुलो सपना त केही पनि छैन। जस्ट देश छोडेर जान नपरोस्, देशमै हामी हाम्रो लागि एउटा स्वरोजगारको एउटा व्यवस्था होस् होइन। हामी जस्तो हजारौँ युवाहरू हुन्छन्, आज दिनौँ कति कैयौँ युवाहरू बाहिरै विदेश जानु परेको छ आफ्नो मन नलाई नलाई होइन। त्यस्तो चाहिँ नहोस्, विदेशमै बसेर केही गर्न पाऊँ भन्ने मात्रै मेरो सपना हो।
हजुर, तपाईँले चाहिँ मानिसहरूलाई जसरी अहिले आफ्नो पेसा अनुसार सुन्दर सुन्दरी बनाउनुहुन्छ होइन त?
हजुर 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 हजुर, सुन्दर सुन्दरी बनाउँछु।
बनाउनुहुन्छ।
हजुर, उहाँहरू अब अवश्य पहिले नै सुन्दर सुन्दरी हुनुहुन्छ, त्यसलाई अलिकति हामीले थप्ने काम मात्र गर्छौँ।
हजुर, यो सुन्दरतालाई कसरी बयान गर्नुहुन्छ मान्छेको हुन्छ नि?
हजुर
अहिले अब आधुनिक युग छ होइन, आधुनिक युगमा पनि मानिसहरू मजाले चाहिँ मेकअप गरेर दुनियाँ सारा सबै कुराहरू हुन्छ, पैसा भएपछि सबै पाइन्छ भन्छन् होइन, कसरी
हजुर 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 हजुर। त्यो सुन्दरता अब बाहिरी रूपमा भन्दा नि मेन भित्री आत्मा सुन्दर भयो भने हाम्रो सायद सबै सुन्दर हुन्छ होइन। जस्तै मन सुन्दर हुनु पऱ्यो, विचार सुन्दर हुनु पऱ्यो, बाँकी त आफै त्यसै सुन्दर भइहालिन्छ होइन।
यति ह्यान्डसम हुनुहुन्छ, धेरै चाहिँ यहाँ आउनु पनि हुनुहुन्छ होइन, तपाईँहरूको चाहिँ लेडिज जेन्ट्स सबै चाहिँ युनिसेक्स ऊ पनि होला सायद होइन, आउनुहुन्छ, धेरैले मन पनि पराउनुहुन्छ होला तपाईँलाई, तपाईँको कामै तारिफिएको छ।
ह्यान्डसम त हजुर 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 हजुर। त्यस्तो होइन। हजुर, मान्छेले मान्छे भन्दा पनि कामहरू मन पराइदिनुहुन्छ मेरो होइन, त्यसको लागि धन्यवाद सबैजनालाई।
अहिले के छ यसको स्कोप कस्तो छ बजार?
हजुर
हुन त अब आधुनिकरणले चाहिसकेको छ, तपाईँहरूले कतिको चाहिँ?
हजुर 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 हजुर, एकदम राम्रो छ तपाईँको। अहिले विदेशमा मात्र होइन, नेपालमै पनि हामीले यो नेल सम्बन्धी ट्रेनिङहरू लिएर होइन, हामी जस्तै आफूले स्वरोजगार भएर अथवा आफ्नै यहाँ सलुनहरू खोलेर होइन, मजाले हामी विदेश जान नपर्ने गरी पैसा यहीँ कमाउन सकिन्छ क्या।
हजुर, भनेपछि तपाईँ आफै चाहिँ आफ्नो सलुन खोल्ने होइन, सलुनहरू खोल्ने चाहिँ उमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, आफ्नै सलुन त म अहिले खोल्दिनँ, किनभने मेरो दुई तिन ठाउँमा कामहरू हुन्छ। त्यो भएकोले गर्दा अलिक व्यस्त भएको कारणले गर्दा आफ्नै सलुन खोल्ने विचारमा चाहिँ अहिले नै चाहिँ छैन।
अहिले छैन, भनेपछि भावी दिनहरूमा खोल्नुहुन्छ।
हजुर हजुर हजुर, अवश्य अवश्य। अब भावी दिनमा त भन्न सकिन्न होइन, त्यसपछि अब भावी आएपछि त्यो अब थाहा हुन्छ।
हजुर, भनेपछि अहिले यो ग्ल्यामर फिल्डमा पनि होइन तपाईँहरू जस्ता धेरै मानिसहरू इन्भल्भ हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, तपाईँ चाहिँ त्यतापट्टि जाने सोचमा हुन्छ कि हुन्न?
हजुर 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 हुनुहुन्छ।
अब चाहिँ मोडलिङ गर्ने दायाँ बायाँ।
होइन, त्यस्तो चाहिँ छैन, त्यस्तो मोडलिङहरू गर्ने त छैन। मलाई चाहिँ खास यो अलिक आर्टहरूमा इन्ट्रेस्ट भएकोले गर्दा म यो फिल्डमा छिरेको, नेल आर्टमा छिरेको हो। त्यसले गर्दा मलाई रमाइलो लाग्छ यो कामहरू गर्नलाई, बोर लाग्दैन। बिहानदेखि बेलुकासम्म म काम गरिरहेँ भने मलाई बोर फिल हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ म यो फिल्डमा छिरेको।
अनि अब तपाईँबाट चाहिँ धेरैले अब होइन सेवाहरू लिन खोज्छन्, कसरी सम्पर्क गर्ने तपाईँलाई, कसरी सेवा लिने त?
हजुर, हुन्छ, हजुरहरूले मलाई म्यासेजहरू पनि गर्न सक्नुहुन्छ अथवा मलाई डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ अथवा मेरो फेसबुक पेजहरूमा म्यासेज गर्न सक्नुहुन्छ।
यो कतिको अहिले चाहिँ अब यसको स्कोप त छँदै नै छ होइन, कतिको यो रिजनेबल छ प्राइसहरू तपाईँहरूकोमा चाहिँ अहिले?
हजुर, प्राइसहरू रिजनेबलै हुन्छ। अब प्राइस अनुसारको अब हामीले अब क्वालिटी पनि हेर्नुपर्छ त्यो अनुसारले होइन। अब यसो हामीले जुन स्टार्टिङ छ हाम्रो 2000देखि स्टार्टिङ हुन्छ होइन, त्यसमाथि अब त्यो डिजाइनहरू अनुसारले बिस्तारै 500 1000 गर्दै बढ्दै जान्छ। हजुर,
हजुर, भनेपछि के के हुन्छ तपाईँहरूको, के के सेवा सुविधा पाउँछन् त जनताहरूले, ग्राहकहरूले?
सेवा सुविधा त हाम्रो सबै नै हुन्छ। हाम्रो यो ब्युटी सम्बन्धी सम्पूर्ण सुविधाहरू हुन्छ, जस्तै नेलहरू भयो, हेयरहरू भयो, फेसियलहरू, स्पा, मेनिक्योर, पेडिक्योर सबै नै हुन्छ।
सबै हुन्छ यहाँबाट, चाहिने जति सबै हुन्छ।
हजुर हजुर हजुर, चाहिने जति सबै हुन्छ। बडी मसाज हुँदैन, बाँकी सबै हुन्छ।
भनेपछि जस्तो यो कमाइ चाहिँ के छ, यसको स्कोप कस्तो छ नि अर्निङ?
कमाइ राम्रो छ। हामीले नर्मली विदेशमा गएर कमाउने पैसा हामी नेपालमै बसेर आनन्दले कमाउन सक्छौँ। हामी विदेशमा गएर 50-60 हजारको तलब हामीले जुन जुन कमाउँछौँ, यो यहीँ मजाले यहीँ कमाउन सकिन्छ।
भनेपछि 50-60 हजार मात्रै होइन, तपाईँ जस्तो उद्यमीले, तपाईँ जस्तो युवाले त महिनामा लाखौँ 2 लाखै कमाउनु
हजुर, मजाले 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 कमाइन्छ। आफ्नो त्यो मेहनत अनुसार हो त्यो चाहिँ होइन। आफ्नो हजुर, आफ्नो कामको दक्ष अनुसार पनि हो, मेहनत अनुसार पनि हो।
लाखौँ कमाइछ महिनाले
मजाले काम गऱ्यो भने लाखभन्दा बढी पनि कमाइन्छ। हजुर,
मजाले होइन।
भनेपछि आफ्नै देशमा सन्तुष्ट हुनुहुन्छ, ढुक्क हुनुहुन्छ।
मजाले कमाउँछ। सन्तुष्टि एकदम एकदम सन्तुष्टि छ। झन् बालेन दाई जस्तो आउनुभएको छ हाम्रो नेतृत्वको लागि, झन् एकदमै खुसी छौँ हामी त।
हजुर, सारा नेपालीहरू आज विदेशी नै हुनुहुन्छ, त्यो एयरपोर्टमा जानुभयो भने आज चाहिँ मन रुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हो नि, हो नि, हो नि, हो नि,
किनभने उहाँहरू त हरेस खाएर देशलाई चाहिँ नि अब कतिको रहर होला, बाध्यता होला, उहाँहरू जाँदै हुन्छ, उहाँहरूलाई तपाईँबाट सन्देश के छ, के दिनुहुन्छ?
हजुर हजुर हो नि, हजुर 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 हजुर। सकेसम्म विदेशै नजाउँ भन्छु म चाहिँ होइन। अब हामीले नजाउँ भनेर हुँदैन, कतिको बाध्यता होला के होला होइन। अब विदेशै जानु पऱ्यो भने विदेश गइसकेपछि विदेशबाट केही सिपहरू बरु सिकेर आएर बरु आफ्नै देशमै बरु केही गऱ्यो भने अझै राम्रो होला।
भनेपछि उहाँ चाहिँ विदेश जान चाहिँ जाने तर सिप सिक्न जाने।
हजुर, विदेश जाने, विदेशका कुराहरू, नयाँ नयाँ कुराहरू, टेक्नोलोजीहरू हामीले सिकेर पछि आएर हामीले विदेशमै पनि स्वदेशमै आएर त्यही कामहरू हामीले गर्न सकिन्छ। यस्ता धेरै उदाहरणहरू छन् नि, हामी युट्युबहरूतिर हेर्न सक्छौँ। पहिला विदेशमा काम गरेर आउनुभएको फार्मरहरू हुनुहुन्छ, विभिन्न टेक्निसियनहरू हुनुहुन्छ, पछि आफ्नै देशमा आएर धेरै राम्रो गर्नुभएको धेरै उदाहरणहरू छन्।
हजुर, भनेपछि तपाईँ यो नेल आर्टपछि किन आकर्षित हुनुभयो खास?
मलाई चाहिँ सानैदेखि एकदम आर्टहरूमा एकदम इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि मलाई आर्टहरू गर्न एकदम मनपर्छ। त्यो कारणले गर्दाखेरि यो फिल्ड मैले रोजेको हुँ। यो चाहिँ अलिकति नयाँ नर्मल आर्टहरूभन्दा पनि नेल आर्ट चाहिँ अलिकति डिफ्रेन्ट टाइपको भएकोले गर्दाखेरि यसप्रति चाहिँ म अलिकति आकर्षित भएको हुँ।
पक्कै पनि तपाईँले देखिसक्नु भएको छ, आज चाहिँ साँच्चीकै ऊर्जाशील युवा हुनुहुन्छ। आज चाहिँ देशमा मात्र नभए विदेशमा पनि चर्चित हुनुहुन्छ। उहाँबाट धेरै कुराहरू आफ्नो खुट्टामा उभिनको लागि आफै सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ र आफ्नो देशमा चाहेको खण्डमा सुनै फलाउन सकिन्छ भन्ने उदाहरण ज्ञानहरू लिन सकिन्छ। र हामीलाई चाहिँ सुजन तिम्सिना सरले निकै महत्त्वपूर्ण समय दिनुभएको छ, ज्ञान दिनुभएको छ। तपाईँले सिकिसक्नुभयो, थाहा पाइसक्नुभएको, तपाईँको सल्लाह सुझाव प्रतिक्रियाहरू भए कमेन्ट बक्समा राखिदिनु होला र सुजन सर जस्तै देशलाई माया गर्न भने नभुल्नु होला। हस्, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much, thank you so much. मेरा केही कुराहरू राख्ने मौका दिनुभयो। हिजोको जुन मिसअन्डरस्ट्यान्डिङहरू थियो त्यो पनि थोरै मैले बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
नमस्कार।
हस्, thank you.